यही जेठ 11 गते साँझ पख र राति अविरल वर्षा, असिना र हावाहुरीले घरहरू र मकै बाली नष्ट र फलफुल खेतीहरू नष्ट गरिरहेको छ। म हिजो प्रत्यक्ष उपस्थित भए बडिगाड गाउँपालिका वडा नम्बर 5 को दाँगा फेदी, भिरकटेरा र टारी, ठुलाकुला र बादिम करिब 37 जना पीडितहरूको घरहरू फोटो खिच्ने काम प्रहरीसहित गएका थियौँ टोली र अनुगमन गर्ने काम गर्यौँ र 37 जना, एकिन 37 जनाको हामी लिखित रूपमा लिएका छौँ र तीमध्ये करिब 5-6 घर बस्नै नहुने अवस्थाको र एउटा घरमा त यो आशा पुन भन्ने दाँगामा उसको घर उडाएर पनि त्यो खाने वस्तु र ओछ्याउने लगाउने कपडा समेत रुजेको हुनाले हिजो खाद्य सामग्री पनि पठाइयो भने हिजो 23 जनालाई तिरपाल र टनेलहरू वितरण गरिएको छ र बिहान हामी गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग तत्कालीन मिटिङ पनि बस्यौँ र अरू वडाहरूको तथ्याङ्क आउन बाँकी छ र यहाँ प्रहरीले मुजुल्का उठा गर्दैछ र सबै आइसकेपछि हामी केही बस्नै नहुने र केही छाउने अवस्था पनि नभएकाहरूलाई जस्ताबाट उपलब्ध गराइदिने भन्ने चाहिँ भइरहेको छ र अरू सामान्य क्षति हुनेहरूलाई हामी तिरपालहरू दिने जुन कार्यक्रम रहेको छ। र यो मकै खेती र फलफुल खेती सिमागमा एकजनाको चाहिँ यो भालदमार भन्ने ठाउँमा क्षति भएको बुझिएको छ, हामी नपुगेको, र एउटा छहराको बाल विकास केन्द्रको छानो उडाएको भन्ने बुझिएको छ र अझै हाम्रो यो 5 नम्बरमा करिब 50 घर जति क्षति पुर्याएको छ भने मकै बाली पूर्णतया नष्ट भएको देखिन्छ र कोही कोही ठाउँ फेरि यो असिनाले कुनै ठाउँ नष्ट गरेको र कुनै ठाउँ नष्ट नगरेको पनि देखिन्छ र यसलाई अनुगमनको कार्यलाई अगाडि बढाइरहेर हामी खटिरहेको अवस्था छ। केन्द्र पनि भएको हुनाले सानोतिनो दुई चारवटा ढुङ्गा गएकाहरूले पनि गुनासो गर्ने कुरा स्वाभाविक छ होइन, र वास्तविक पीडित को हो भनेर हामी आफै अध्ययन गर्न गएका छौँ र हामीले वास्तविक पीडितहरूलाई जसरी पनि राहत उपलब्ध गराउनुपर्छ भनेर हामी माथिल्लो निकायमा पनि कुरा गरिरहेको र तत्काल हामी यो विपदको जिल्ला स्तरीय बैठक पनि यहीँ बस्दैछौँ। साइक्सुटिभ साहेब आयो, यहाँ आएको अवस्था छ भने उसको सुरक्षा निकायका नि प्रमुखहरूको आएको अवस्था छ र हामी तत्काल यही कार्यालयमै यो विपदको बारेमा मिटिङ पनि बस्दैछौँ। खाद्यान्न कसैको पनि नष्ट भएको छैन, नडाँटिकन भन्दा एकजना मैले भने नि आशा पुनको बाहेक अरूको खाद्यान्नहरू केही भएकै छैन क्या। अब यो सुन्दाखेरि चाहिँ उहाँहरूलाई नराम्रो लाग्ला होइन, मलाई गाली गर्नु होला, तर यो धेरै हामी हावामा भन्दा नि सतहमा दौडिनुभन्दा अलिक गहिराइमा गएर वास्तविक पीडित नछुटोस् र यो बढी हल्लामा मात्रै गर्नुभन्दा त्यहाँ जानु पऱ्यो। मैले मिडियाका साथीहरूलाई पनि त्यही भनेको छु, तपाईँहरू बुझेर लेख्नुहोस् होइन, बाहिर बसेर अरूका कुरा सुनेर लेख्नुभन्दा अथवा बोल्नुभन्दा, जस्तो हाम्रो मान्यजीले 11 घर चाहिँ क्षति भएको बडीघाटभरि भन्नुहुन्छ, त्यो पनि मिलेन होइन। अब यो सूचना नि कसले प्रसारण गर्छ, कसले दिन्छ, वास्तविक कुरा के हो भनेर गाउँमा गइदिनु पऱ्यो। र हाम्रो गाउँमा अहिले अलिकति कुलो भत्किया छ यो विद्युतको, त्यो पनि यही पानीको कारणले यहाँ यो लब्धी खोलाको र घरहरू 5-6वटा घरहरू अलि जोखिममा छन् र अरू घरहरू मर्मत गर्यो भने हुने अवस्थामा छ।